धेरै ठाउँमा मैले घुमेँ, धेरै ठाउँमा मैले डुलेँ, तर शान्त चाहिँ मैले कहिले पनि भेटाइनँ कि। अब मान्छेको जीवनमा जस्तै खालि एउटा अशान्ति मात्र भइरहने, जहिले पनि अब जस्तै दिउँसो अलिअलि ठिक ठिक भए पनि अनि साँझ परे कि एउटा अशान्ति, अब झगडा, सबै कुराले मनलाई एकदमै प्रेलिरहन्थ्यो। अनि म त्यसै कारणले जस्तै एक दिनमा मात्र म 4-5 ठाउँमा गएछु कि त्यो अब धामीलाई हेराउनलाई मात्र। एक ठाउँमा गएँ, त्यहाँ पनि आफूलाई शान्त भएन, अर्को ठाउँमा गएँ, त्यहाँ पनि खासै राम्रो भएन, अर्को ठाउँमा गएँ, त्यहाँ पनि भएन। सबै ठाउँमा जाँदाखेरि मनमा शान्त चाहिँ कतै पनि मैले भेटाइनँ। अनि त्यसपछि शान्त नभेटिएपछि अब मैले एउटा अब प्रभुलाई अनि एकजना बाँसु दिदी भन्ने हुनुहुन्थ्यो क्या, त्यो मेरो कोठा नजिकै, उहाँ पनि रारालीको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब बिरामी भएको भए देख्नु भएको छ एक दिन उहाँले, अनि चर्च जाउँ भन्नुभयो। म त्यसपछि चर्च हुन्छ भनी गएँ, किनकि चर्च गएँ। त्यसपछि म चर्च गएको एक दुई दिनपछि अलिकता मनमा साँच्चीकै शान्त भयो। मैले शान्त त्यहाँ अलिकता शान्त चाहिँ पहिलाको भन्दा अलिकता आफूलाई पनि एकदम शान्त भयो जस्तो भयो। त्यसपछि मैले त्यो जुन अनि त्यो धेरै कुराहरू थिए, जस्तै त्यो धामीले चामल दिएको, ध्वजा यताउता धेरै कुराहरू दिएर सिरानी राखेको थिएँ कि मैले, त्यो सब फालिदिएँ त्यसपछि। किनकि अब चर्चमा गएँ, प्रभुलाई पाइसकेपछि जस्तै त्यसपछि मैले प्रभुलाई पाएँ, चर्चमा गएँ। त्यसपछि एक महिनापछि मैले त्यहाँ बस्तीमा लगेको थिएँ, त्यो शान्ति मण्डली थियो, अनि त्यहाँ गएँ। त्यसपछि जस अलि शान्त, अलिकता शान्त चाहिँ भयो मनमा चाहिँ, ओहो प्रभुले साँच्चीकै यस्तो पनि जस्तै त्यो राति झगडा पर्नेहरू हरेक कुराहरू अनि त्यस्तो हुन्थ्यो, त्यो टेन्सनबाट अलिकता मुक्त गराए जस्तो आफूलाई मनमा फिल भयो। अनि त्यसपछि मैले साँच्चीकै त्यस्तो कुराहरूपछि अनि अब परमेश्वरले शान्त कहीँ पनि नपाएको शान्त चाहिँ परमेश्वरले दिनुहुने रहेछ भन्ने कुरा मैले त्यतिखेर बुझेँ। अनि त्यसपछि चाहिँ म 6-7 वर्ष, 4-5 वर्ष जे होस् त्यो चर्चमा गइरहेँ, लगातार गएँ। अनि कहिलेकाहीँ म त्यतिखेर पनि अझै फेरि जस्तै विश्वासी भइसक्यो भने कहिलेकाहीँ क्यारम बोर्ड चाहिँ खेल्थेँ। अनि र त्यसपछि पनि अझ के हुन्थ्यो भन्दाखेरि त्यसपछि पनि क्यारम बोर्ड खेल्थेँ। अनि त्यसपछि यो जस्तै छठ पर्व आयो भनेपछि अनि फेरि त्यो मनमा सब अशान्त भइरहने कि, जस्तै प्रभुलाई अब विश्वास त गरेछु तर पनि के भइरहेछ, जस्तै यो छठ पर्व आउँछ अनि त्यतिखेर पनि अनि फेरि मनमा अशान्त भएर त्यतिखेर अलिकता अब त्यो शैतानले एटेक गरे जस्तो आफूलाई महसुस भइरहन्थ्यो क्या साँच्ची भन्नुपर्दाखेरि। अनि फेरि मैले अब फोन गर्थेँ, सबै गरेर फेरि अब प्रार्थना गर्न आउँथेँ, कहिलेकाहीँ म उहीँ पुग्थेँ, किनकि यो अब आफैले पनि महसुस हुन्थ्यो यो साँच्चीकै एउटा शैतानको एटेक छ, एटेक भइरहेछ, यो अचम्म लाग्थ्यो क्या आफूलाई, ओहो प्रभुलाई पाइसके पनि यस्तो हुन्छ। अनि पछि बुझ्दै गएँ म चाहिँ साँच्चीकै हामी विश्वास गरे तापनि अनि त्यो चाहिँ परमेश्वरले गर्नु, माथिबाट परमेश्वरको एउटा आदेश हुँदो रहेछ कि हामी विश्वासी भएर हामीलाई अब शान्त मात्र, हामीलाई जस्तै दुःख कष्ट आउँदैन भन्ने हामीले एउटा त्यो रहन्छ कि हामीलाई जुन बढी दुःख र कष्ट त्यति बेला जुन बढी आयो, किनकि साँच्चीकै जब हामी एउटा विश्वास गऱ्यौँ, विश्वासी भइसकेपछि जुन समस्या र सतावट जुन बढी पो देख्न थाल्यो, अनि त्यो मैले बुझ्दै गएँ त्यो एउटा परमेश्वरले मेरो जीवनमा गर्नुभएको त्यो एउटा परीक्षा रहेछ क्या साँच्चीकै। त्यो परीक्षामा परमेश्वरले जाँच्नु भएको रहेछ, यसले साँच्चीकै विश्वास गर्छ कि गर्दैन त्यो जाँच्नु भएको जस्तो मलाई आफूलाई पनि फिल भयो। अनि त्यो हुँदाखेरि त्यस्तो एउटा क्रम थियो। त्यसै गरी एक दिन मैले एउटा समस्या के भयो भन्दाखेरि एक दिन मैले घाँटीमा एउटा सिक्री लगाएको थिएँ कि, अनि त्यो सिक्री लगाएको थिएँ, जस्तै 1.5 तलाको सिक्री मान्छेलाई हराएपछि त तनाव हुन्छ, त्यो पनि एउटा परमेश्वरको योजना थियो होला सायद, किनकि परमेश्वरको इच्छा नै हो कि त्यो पनि। अनि हरियो, अब त्यो पाउने चान्स त भएन, मान्छे त्यो सुन हराएपछि पाउने चान्स त एकदम कम हो। अब म ब्याडमिन्टन खेल्न जान्थेँ, त्यहीँ हरायो। अनि त्यो अब खोज्ने, जस्तै हामी एउटा विश्वासी भइसकेपछि त्यो खोज्न पनि नमिल्ने, जस्तै अब त्यो हेरौँ करौँ गर्न नमिल्ने एउटा ठुलो समस्या त्यहाँनिर अब प्रार्थना गर्ने विकल्प अरू थिएन। अनि त्यसपछि मैले त्यो गर्ने क्रममा अब हामीले त्यो हेराउन पनि डाइरेक्ट जानु नमिल्ने एक हिसाबले, जस्तै विश्वासी भइसक्यो भने एउटा त्यस्तो कुरामा अझै अलिकति मनमा हुन्छ त कहिलेकाहीँ भेटिन्छ भन्ने आशाले क्या त्यस्तो हामी विश्वासीको जीवन चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदो रहेछ भने मैले त्यतिखेर थाहा भयो। त्यसपछि मैले फोन गरेर घरतिर भनेर एउटा हेरिदिनुपर्छ सायद यो यस्तो भएछ, त्यो मेरो मुखबाट त्यस्तो एउटा गयो रहेछ क्या, मैले बोलेको छु। अनि त्यसपछि मलाई पछि अनि 3-4 दिनपछि जस्तै त्यो हराएको सामान चाहिँ भेटिन सबै ठाउँबाट फोन आउँछ, त्यो अब भेटिने चान्स भएन। अब मान्छेले जस्तै चाहिँ अब त्यो धामीहरूले त्यो अनावश्यक भनिदिन्छ नि त, तिनीहरूको त शैतानहरूको खेल हो त्यो सब। अनि कहाँ उहिले पाएछ, अब त्यो व्यक्तिलाई सम्हाल्नु नसकिने त्यत्तिकै त्यो अब त्यो अब पाउने को छ, हराएको सामान अब कुनले पायो त्यो आफूलाई थाहा पनि छैन। त्यो एउटा शैतानले त्यसरी भन्छ, यहीले पाएछ अनि अब मेरो मार्फत अनि अरूले हेराइदिएको त्यस्तो चाहिँ पछि महसुस भयो। त्यो चाहिँ गल्ती प्रभुलाई पाएर पनि साँच्चीकै हाम्रो जीवन, मेरो आफ्नो जीवन चाहिँ प्रभुलाई नपाए जस्तो त्यहाँ व्यवहार भएर रहेछ के। अनि एक दिन म बेलुकाको टाइम प्रार्थना गर्दै थिएँ, बाइबल हेर्दै थिएँ। बाइबल हेर्ने क्रममा त्यतिखेर म चाहिँ साँच्चीकै म आफू रोएछु कि एकदमै भित्रबाट पुरा रोएर आधी घन्टा जति म रोएर रहेछु। किन रोएँ भन्दाखेरि मैले त्यतिखेर एउटा यो रोमीको 8 अध्यायमा पढेको थिएँ, 8 अध्यायको एक पद चाहिँ पढेको थिएँ, 1 र 7।
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्।
यसको 6 पद पनि।
किनकि शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो।
मैले यो पद यस्तो पढ्दै थिएँ, त्यतिखेर म चाहिँ साँच्चीकै यसरी रोएछु, हे प्रभु मैले त तपाईँलाई साँच्चीकै एउटा प्रभुलाई पाएर पनि, एउटा सत्य प्रभुलाई पाएर पनि म त एउटा असत्य बाटो, एउटा शैतानको एउटा पाएर पनि नपाएको जस्तो त्यहाँ व्यवहार मेरो कसरी देख्यो भन्दाखेरि मैले फोन गरेर त्यस्तो हेराउनु कराउनुमा म लाग्नुपर्ने मेरो त्यो बाध्यता थिएन कि वास्तवमा। किनकि एउटा विश्वासी भइसकेपछि अनि त्यहाँनिर म चाहिँ जस्तै त्यो परीक्षामा फेल भयो जस्तो आफूलाई महसुस भयो। म त्यतिखेर धेरै आफूलाई पश्चाताप गरेँ अनि अब रोएँ, म धेरै कराएँ, किनकि हे प्रभु मैले ठुलो गल्ती गरेँ, किनकि मैले त तपाईँलाई धन्यवाद दिनुपर्थ्यो, किनकि यो त तपाईँ प्रभुले मलाई दिनुभएको एउटा परीक्षा हो। यो परीक्षामा म अब फेल भएँ, यो परीक्षा त प्रभु तपाईँले मलाई दिनुभएको परीक्षा हो, यसमा त मैले साँच्चीकै एउटा निडर हुनुपर्थ्यो, तर पनि मैले यो हेराउन कराउनतिर लाग्नु यो मेरो कति ठुलो दुर्भाग्य रहेछ भने म साँच्चीकै अझ अलि रोएँ झन्। अनि मलाई पछि के भयो, अझ आत्मविश्वास भयो, हे प्रभु यो त तपाईँको एउटा तपाईँले गर्नुभएको यो परीक्षा भन्ने म त्यसमा एउटा महसुस भएपछि अनि त्यसपछि अब मैले त्यहाँको पास्टरहरूलाई पनि भनेँ प्रार्थना गरिदिनुहोस्, उहाँहरूले पनि खासै वास्ता चाहिँ गर्नु भएन, के हुन्छ अब थियो हरियो भन्ने कुरा हो, ठिकै छ हरियो भन्ने कुरा मैले आफूले पनि महसुस गरेँ। त्यो एउटा प्रभुको योजना थियो त्यो सबै, किनकि हामी मान्छेले चाहेर हामीले सोचेर केही पनि हुने रहन्छ क्या मान्छेको जीवनमा, सबै कुरा चाहिँ परमेश्वरले नै गर्नुहुने रहेछ। किनकि अनि हामीलाई जस्तै हामी जो व्यक्तिलाई परमेश्वरले बढी प्रेम गर्छ अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले धेरै दुःख र कष्ट पनि दिने रहेछन् भन्ने कुरा मैले त्यतिखेर बुझेँ कि। किनकि साँच्चीकै आज मान्छेको जीवनमा हामी जो व्यक्तिलाई हामीलाई जति बढी दुःख र कष्ट समस्या आइरहन्छ त्यो चाहिँ परमेश्वरले नै माथिबाट दिनुभएको हो, किनकि त्यो परीक्षा रहेछ। किनकि हामी जति दुःखी हुन्छौँ, हामीलाई जति समस्या आउँछ त्यो त परमेश्वरले माथिबाट हामीलाई त्यस्तो दिनुभएको हो। किनकि यसको विचारमा के छ, यसले साँच्चीकै आफूप्रति यसको राय कस्तो छ अनि आफूप्रति यो कति विश्वासयोग्य छ भनेर परमेश्वरले माथिबाट हाम्रो हृदय जान्नलाई हामीलाई परमेश्वरले परीक्षा दिनुहुन्छ। त्यही भएर त्यो परीक्षामा हामी साँच्चीकै हामीले प्रभुमा भरोसा राख्नुपर्ने रहेछ। हाम्रो साँच्चीकै प्रभु बाहेक हाम्रो अरू कोही पनि त्यहाँ हामीले अरू कसैको पनि त्यहाँ अरूको हामीले समाजको कुरा सुनेर पनि काम छैन, त्यो त किनकि प्रभुले माथिबाट गर्नुहुन्छ। यो कुरामा मैले एउटा पद मत्ती 11:28 एकछिन हेरौँ त।
हे सबै परिश्रम गर्ने र भारीले दाबिएकाहरू हो, म कहाँ आऊ, अनि म तिमीहरूलाई विश्राम दिनेछु।
साँच्चीकै मेरो जीवनमा यस्तो एकदम बोझ थियो, अब कहाँ जाने के गर्ने, परमेश्वरले पाइसके पनि एउटा बोझ के, कहाँ जाने के गर्ने। अनि मैले यो पद पढ्दै गएँ अनि परमेश्वरले त्यहाँ भन्नुभएको छ म कहाँ आऊ, अनि बोझले थाकेका म कहाँ आऊ भनेर एउटा त्यो मैले जस्तै मत्तीको 10 मत्तीको उमा मत्तीमा भेटाएँ, मत्तीको कति अध्यायमा भन्दाखेरि 11:28मा। अनि त्यसै गरी एउटा पद मैले भजन सङ्ग्रह 34:19 पद पनि एकछिन पढिदिनु त।
धर्मी जनलाई धेरै कष्टहरू त हुन्छन्, तर परमप्रभुले उसलाई ती सबै छुटकारा दिनुहुन्छ।
साँच्चीकै आज धर्मीजनहरूलाई धेरै कष्टहरू चाहिँ हुने रहेछ क्या, त्यहाँनिर थाहा भयो। आज परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ आज त्यो व्यक्तिलाई धेरै कष्ट पनि दिनुहुन्छ, धेरै दुःख पनि दिनुहुन्छ, किनकि अनि परमेश्वरले त्यतिखेर प्रेम पनि गर्नुहुन्छ अनि त्यतिखेर परमेश्वरले नै सहायता पनि गर्नुहुन्छ।
किनकि हामी दुःख कष्ट पाउँदाखेरि हामी कुन स्तरमा बस्छौँ, हामी साँच्चैकै हाम्रो परमेश्वरसँग हामी सम्बन्ध राख्छौँ या राख्दैनौँ भनेर परमेश्वरले माथिबाट के गर्नुहुन्छ, जाँच्नुहुन्छ हामीलाई चाहिँ। अनि हामी त्यो दुःख पर्दाखेरि, हामी समस्या पर्दाखेरि हामी साँच्चैकै अनि हतासिनु हुँदैन, हुँदो रहन्छ भन्ने कुरा मैले त्यतिखेर बुझेँ। हामीलाई जति ठुलो समस्या आउँदाखेरि पनि हामी आक्रोशित आएर हामी अनि प्रभुको बदनाम गर्ने कामहरू गर्नु हुँदो रहेछ भन्ने मैले त्यतिखेर बुझेँ। किनकि हाम्रो व्यवहारद्वारा, हाम्रो कामद्वारा पनि परमेश्वर साँच्चीकै धेरै दुखित हुनुहुन्छ। किनकि हामी क्यारम बोर्ड खेल्छौँ, मैले पछि महसुस गरेँ। जस्तै म पछि यो जेहोवा समूहमा आइसकेपछि पछि बिस्तारै बुझ्दै गएँ। जस्तै यहाँ आउने क्रममा मलाई साँच्चीकै थाहा भयो कि अब म चाहिँ एउटा सत्य प्रभुको घरमा आएको छु भन्ने कुरा मलाई एउटा विश्वास भित्रैबाट भयो क्या। त्यसपछि थाहा भयो अब त साँच्चीकै एउटा सत्य प्रभुको यो इच्छा थियो, योजना थियो होला। जस्तै मैले यहाँ आउने कल्पना पनि गरेको थिइनँ, सोच पनि बनाएकै थिइनँ कहिले पनि। अब जस्तै त्यहाँ जानु पर्ला, जस्तै जेहोवा समूहमा अब त्यहाँ गएर जस्तै भन्ने त्यो कहिले पनि कल्पना भएन। जस्तै विश्वासी मात्र रह्यौँ, अब त्यो नामधारीको विश्वासी जस्तै के मात्र मुखले विश्वासी, हामी विश्वासी हौँ, तर विश्वासी भएको कारणले तर केही पनि जस्तै थाहा छैन। जस्तै परमेश्वरले गर्नुभएको कुनै पनि काम हामी बुझ्थेनौँ, जान्थेनौँ, तर हामीसँग जे हुन्थ्यो, जे गर्थ्यौँ, त्यो त सबै परमेश्वरको योजनाले चाहिँ हुने रहेछ भन्ने कुरा जब म यहाँ आएँ, अनि यहाँ आइसकेपछि पछि मलाई थाहा भयो कि त्यसपछि यहाँ आइसके पनि म कहिलेकाहीँ एक दुईचोटि म क्यारम बोर्ड चाहिँ खेल्न अझै पनि गइहालेँ रहेछु। अनि त्यसपछि एक दिन यहाँ एकजना हाम्रो जस्तै दाजुले चाहिँ मलाई भन्नुभयो विश्वासी भएर। त्यसपछि मलाई चाहिँ साँच्चीकै भित्रैबाट मैले गरेको त्यो एउटा गल्तीलाई आफैले पनि एकदमै स्वीकार गर्ने एउटा मन लाग्यो कि साँच्चीकै अब मैले मेरो कारणले प्रभु चाहिँ दुखित हुँदो रहेछ। किनकि आज मेरो त्यो क्यारम बोर्ड खेल्ने कारणले पनि हेर्नुहोस् त, आज प्रभुलाई मैले खुसी बनाउनु पर्ने ठाउँमा आज उहाँले नै मलाई सबै जे होस् दिनुभएको छ, मजाको खानपिन सबै जस्तै परमेश्वरले दिनुभएको छ। आज त्यो निम्ति परमेश्वरलाई मैले धन्यवाद दिने ठाउँमा अनि मैले परमेश्वरलाई दुखित तुल्याएको मैले त्यतिखेर महसुस गरेँ। अनि म त्यतिखेर पनि रोएछु, हे प्रभु साँच्चीकै मेरो कारणले आज तपाईँ दुखित हुनुभयो, आज मेरो कारणले तपाईँलाई मैले साँच्चीकै धेरैचोटि रुवाएँ भनेर आफूलाई एकदमै महसुस भएछ कि। त्यसपछि चाहिँ मैले अनि प्रभुसँग क्षमा मागेँ। अनि त्यसपछि मैले त्यसपछि त्यस्तो कुराहरूबाट लगभग म अब मेरो पहिले अब अलग भइसकेको छु। किनकि साँच्चीकै मेरो कारणले प्रभु दुखित हुनुहुन्छ भने मैले अब त्यस्तो काम गर्न के सुहाउँछ त, त्यो राम्रो छ छैन। त्यो कारणले मैले परमेश्वर खुसी हुनुहुन्न, जस्तै परमेश्वरले नै हामीलाई सब कुरा दिनुहुन्छ, उहाँले नै हामीलाई जुटाउनुहुन्छ, उहाँले नै गर्नुहुन्छ भने मैले परमेश्वरको निम्ति एउटा आफ्नो त्यो गलत कामहरू, किनकि परमेश्वरले त्यस्तो गलत काम गरेको चाहनुहुन्न, आफ्नो छोराछोरी गलत काममा उहाँ फसेको चाहनुहुन्न, उहाँले गलत खानपिन गरेको उहाँ चाहनुहुन्न। अनि त्यसैले किनकि त्यो गर्नु भनेको हामीले परमेश्वरलाई दुखित तुल्याउनु हो, त्यो गर्नु भनेको हामीले परमेश्वरको निम्ति के रहेछ भने त्यो मैले बुझेपछि त्यसपछि मैले त्यस्तो अनि गलत काम लगभग म मेरो भनेको सबभन्दा त्यो क्यारम बोर्ड लुडो फुडो खेल्ने बानी थियो, अनि त्यो पनि मैले अनि हटाएँ। प्रभु जस्तै यहाँ आइसकेपछि एउटा साँच्चीकै एउटा सत्य प्रभुको भवनमा आइसकेपछि अनि त्यसपछि महसुस भयो, प्रभु मैले त तपाईँलाई एउटा आदर गर्नुपर्ने ठाउँमा, तपाईँको महिमा गर्नुपर्ने ठाउँमा तपाईँ प्रभुलाई मैले साँच्चीकै अनि रुवाएको रहेछु, तपाईँलाई दुखित तुल्याएको रहेछु भनेर मलाई भित्र हृदयमा टच भयो। त्यसपछि मैले साँच्चीकै अनि परमेश्वरलाई अनि चिन्ने मौका पाएँ। अनि त्यसपछि थाहा भयो कि साँच्चीकै परमेश्वरले हामीलाई अनि त्यस्ता रोग बिरामहरूबाट, म त धेरै बिरामी पनि भइरहन्थेँ, अनि त्यसपछि चङ्गाइ गरिदिनु भयो। अनि त्यसपछि अब यो मेरो एउटा से से हुने एउटा त्यो एउटा रोग थियो कि म धेरैचोटि त्यो औषधि खाएँ, उपचार गर्न म लखनऊ पनि पुगेँ, तर पनि सन्चो चाहिँ हुन्थेन, मनमा अझै पनि भित्र हुन्छ डर भन्ने भइरहन्थ्यो। अनि त्यसपछि अब दुई चार ठाउँमा मैले देखाउनु, मेरो बानी के छ भने एक ठाउँमा चाहिँ म कहिले पनि हरेक कुरा दुई तिन ठाउँमा देखाउने बानी भएको कारणले मैले डक्टरसँग एक ठाउँमा चेक गरेपछि फेरि त्यो आफूलाई भरोसा लाग्दैन कि कहिलेकाहीँ फेरि अर्को ठाउँमा नि कहिलेकाहीँ रोग भयो भने भनिदिनु भन्ने त्यो मनमा डर हुन्थ्यो कि कुनै रोग भयो भने भनिदिनु कि भन्ने डर भएको कारणले मैले दुई चार ठाउँमा देखाउँथेँ जहिले पनि। अनि मैले एक ठाउँमा देखाएँ, केही पनि छैन, औषधि चाहिँ दियो, फेरि केही पनि छैन भने अर्को ठाउँमा गएँ, अनि त्यहाँ पनि औषधि नखाए पनि हुन्छ, अब खाना सबै त्यो खाना बाँड्नुपर्छ भने एक ठाउँमा खाना सबै खाँदा हुन्छ अनि भनेपछि मैले फेरि त्यतिखेर औषधि फालिदिएँ, म औषधि अब नखाने। त्यसपछि डक्टरले भनेपछि अब औषधि नखाने भन्ने कुरा त्यस्तो निर्णय आफैले लिइसकेपछि अनि त्यसपछि त्यो सेसे पनि बिस्तारै हटेछ। त्यो सबै माथि प्रभुकै इच्छा बमोजिम भएको होला सायद, किनकि प्रभुले नै त्यो अब गर्नुभएको थियो होला। किनकि हामीलाई थाहा हुँदैन कतिपय कुराहरू, अनि प्रभुको योजना हामीलाई थाहा नभए पनि प्रभुलाई सबै कुराहरू थाहा हुन्छ, किनकि प्रभुले हाम्रो हृदयलाई जाँच्नुहुन्छ। किनकि हामी कुन काम गरिरहेका छौँ, हामी कस्तो व्यवहार गरिरहेका छौँ, त्यो परमेश्वरले माथिबाट नै जान्नुभएको हुन्छ। त्यसैले मेरो जीवनमा कति ठुलो अब उत्तर चढाव त्यो आयो, अब सबै कुरा त्यो मैले भोगेँ। अनि त्यो मैले पछि पछि गएर धेरै पछि मलाई थाहा भयो क्या, त्यो चाहिँ प्रभुको योजना रहेछ, त्यो त परमेश्वरको एउटा परीक्षा रहेछ। आज हामी मानिसको जीवनमा, आज मेरो जीवनमा परमेश्वरले धेरै ठुलो परीक्षा दिनुभएको छ आज साँच्चीकै। किनकि आज हाम्रो व्यवहारद्वारा, आज हाम्रो बानीद्वारा हामीले परमेश्वरलाई दुखी तुल्याएका छौँ। किनकि हाम्रो घमण्डद्वारा हुन्छ, अथवा हामीले राम्रो व्यवहार गरे तापनि परमेश्वर त्यहाँ खुसी हुनुहुन्न, किनकि परमेश्वरले त हाम्रो भित्रै जान्नुहुन्छ। हामी बाहिर मान्छेको अगाडि हामी राम्रो भए तापनि त्यो केही पनि काम छैन, किनकि प्रभुले हाम्रो भित्र हृदय जान्नुहुन्छ। हामी भित्रबाट राम्रो सफा हुनुपर्ने हुन्छ। त्यसैले अनि परमेश्वरले मलाई साँच्चीकै त्यस्तो गलत कामबाट अनि छुटकारा दिनुभएको छ अहिले। अनि म अब त्यसपछि परमेश्वरले अहिले अब पछि त्यसपछि पसल गरेँ। अनि मेरो त्यतिखेर एउटा पसल गर्ने क्रममा पनि साँच्चीकै कस्तो थियो भने, सुरुमै पसल गर्दाखेरि विश्वासी चाहिँ थिइनँ त्यतिखेर, कस्तो भएको थियो अहिले पनि मलाई कहिलेकाहीँ याद हुन्छ क्या, विश्वासी अब थिइनँ तर पनि व्यापार गर्ने क्रममा हुन्छ त समस्या कतिखेर आउँथ्यो भने, जस्तै सामान बेच्यो, बिहान सामान बेच्यो, बेलुका त्यो सामान रिटर्न गर्न आउने के, राम्रो सामान भयो भने अनि जनताहरूले जस्तै ग्राहकहरूले त्यो रिटर्न गर्न आउने, आफूलाई पनि अचम्म लाग्थ्यो सामान ठिकै थियो तर रिटर्न। अनि बुझ्दै गएँ, पछि विश्वास गर्दै जाँदाखेरि अनि सबै कुराहरू थाहा भयो। त्यो त सबै परमेश्वरको, जस्तै शैतानको त्यहाँ त खेल भयो वास्तवमा भन्नुपर्दाखेरि, शैतानले पनि एटेक धेरैचोटि गर्यो, तर पनि पछि विश्वास गरिसकेपछि अनि सबै कुराहरू थाहा भयो। त्यो त सबै प्रभुले नै हामीलाई एउटा परीक्षा गर्नुभएको रहेछ। अनि त्यो परीक्षामा हामी फेल हुने कि पास हुने भन्ने कुरा त्यो हामीसँग नै हुने रहेछ, किनकि हामीलाई चलाउनु हुने त माथिबाट प्रभु नै हुनुहुन्छ। किनकि अनि प्रभुले मलाई चलाउनु भयो। अनि मैले साँच्चीकै आफ्नो विश्वास जस्तै परमेश्वरलाई पाएकोमा म गर्व गर्दथेँ साँच्चै भन्नुपर्दाखेरि, किनकि म त अब जस्तै त्यस्तो अरू कुराहरू केही पनि अब छोडिसकेको छु, जस्तै प्रभुलाई पाएको छु, तर पनि मलाई आफैलाई जस्तै कुनै काहीँ कहिलेकाहीँ गल्ती काम गरे पनि अब घरमा आएर अब शान्तिमा म आफैले पनि प्रार्थना गर्थेँ जस्तै। अनि त्यसमा पनि आफूलाई एउटा प्रभुलाई जस्तै दुखी तुल्याएकोमा पनि आफूलाई मन चाहिँ रुन्थ्यो, तर पनि कहिलेकाहीँ यो मन हो मान्थेन कि गएर खेल्ने बानी त्यस्तो थियो। अहिले चाहिँ मैले साँच्चीकै भन्नुपर्दाखेरि पूर्ण रूपमा त्यस्तो कामहरू छोडिदिएको छु, किनकि मेरो कारणले अनि मेरो प्रभुलाई म चाहिँ दुखी तुल्याउन चाहन्न, किनकि साँच्चीकै अनि प्रभुको कारणले आज हामी बाँचिरहेका छौँ भनौँ। आज हामी जुन अवस्थामा छौँ त्यो हामी आफ्नो कुनै पनि हाम्रो विवेकले होइन, हाम्रो ज्ञान बुद्धिले होइन, हाम्रो कुनै पनि धन सम्पत्तिले होइन, त्यो सबै परमेश्वरको त्यो के त अनुग्रह, परमेश्वरको त्यो इच्छा भयो भने मात्र आज सबै कुरा हुने रहेछ भन्ने कुरा मैले चाहिँ बुझेँ। अनि त्यसपछि विश्वास गरिसकेपछि अनि साँच्चीकै परमेश्वरले अनि पसलपछि गर्दै गएँ, पसलमा पनि प्रभुले राम्रो आशिष दिनुभयो। त्यसको निम्ति पनि म प्रभुलाई अनि धन्यवाद दिँदछु, किनकि पहिला पसल खासै अब चल्थेन, फित्ता गर्ने हरेक कुरा थियो। पछि जस्तै विश्वास अब भइसकेपछि अनि प्रभुले अब त्यही अनुसार जस्तै अनि आशिष पनि दिनुभयो, अनि सहायता पनि गर्नुभयो, प्रभुले चलाउनु पनि भयो। अनि साँच्चीकै एउटा म जस्तो अब गाउँबाट आएको मानिस, खासै जुम्ला बजारमा त्यति कुरा अब सानो छँदै आएको थिएँ, तर धेरै कुराहरू थाहा थिएन। अब कसरी जस्तै बजारको ठाउँमा जस्तै अब मैले पसल गर्ने त मेरो एउटा पहिल्यैदेखि सोच चाहिँ थियो। त्यो सोच चाहिँ मैले प्रभुलाई नपाउनुभन्दा अगाडि मेरो सोच चाहिँ बनाइराखेको थिएँ, एउटा पसल चाहिँ गर्छु, मोबाइल पसल भन्ने त्यो कन्सेप्ट चाहिँ पहिल्यैदेखि म बच्चा छँदै पनि थियो क्या। गाउँमा कहिलेकाहीँ अब गाउँतिरको मोबाइलहरू पनि बिग्रेको रेडियोहरू पनि सानो बच्चा छँदै पनि बनाइदिन्थेँ। अनि त्यो हिसाबले आफ्नो सोच नै थियो। अब तर म जस्तो व्यक्तिले जस्तै कसरी गर्ने, मेरो कुनै पनि जस्तै पसल गर्ने मसँग कुनै पनि त्यो आर्थिक हुन सक्थेन, हरेक कुरा थियो त्यहाँनिर। अब कुनै ठाउँमा जस्तै इक्जाम गर्दाखेरि पनि पैसा हुन्थेन कि साँच्ची। अब कुनै प्रमाणपत्र पाउनु पर्थ्यो, जस्तै प्रमाणपत्र पाउनलाई पनि त्यो इक्जाम त चाहिन्थ्यो, त्यो प्रमाणपत्र पाउनलाई पनि त्यो इक्जाम दिनु पर्थ्यो। 5,000ले पुग्थेन, त्यो इक्जाम दिनलाई त्यो 10-15 हजार खर्च लाग्छ, अनि त्यत्तिकै आफू हुचिनु पर्थ्यो। अब त्यो हिसाबले चाहिँ अब अहिले जुन अवस्थामा छु, जे छु त्यो प्रभुको कृपाले भएको छु। प्रभुलाई धन्यवाद दिँदछु, किनकि त्यसपछि पसल गर्ने क्रममा अनि प्रभुलाई धन्यवाद दिन्छु, किनकि प्रभुले मलाई एकदमै सहायता गर्नुभएको छ। प्रभुले मलाई साँच्चीकै अनि सबै थोक लगभग दिनुभएको छ। अहिले हामी परिवारमा अनि पर्सिका ऋतिक दुइटैजना छोराछोरी छन्। अनि त्यसपछि श्रीमती भई, अनि त्यसपछि म प्रभुले किनकि हामीलाई चुन्नुभएको छ, एउटा साँच्चीकै आफ्नो सन्तान बनाउनु भएको छ। अनि त्यसको निम्ति पनि म अहिले प्रभुलाई धन्यवाद दिँदछु। म धन्यवादी छु, किनकि साँच्चीकै म जस्तो एउटा व्यक्तिलाई पनि प्रभुले यो अवस्थामा, यो लेभलमा ल्याउनु हुनुहुन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। साँच्चीकै म एउटा सफल व्यवसायी बन्छु भन्ने पनि मेरो सोच थियो। जस्तै मैले कहिले पनि सोचिनँ, पसल गरेपछि अब काट्टाकुट्टा खाना लगाउन पुग्छ, जस्तै महिनामा 30,000 रुपियाँ कमाउन पुग्छ भन्ने एउटा सोच नै थियो। 30,000, किनकि 5,000 तलब थियो। अब मानिसहरू भन्थ्यो कि पसल गरेपछि त एक दिनमा 1000 रुपियाँ कमाइ हुन्छ भन्ने त्यो तिनीहरूले भन्दै थियो। आफूलाई पनि 1000 भए पनि 30,000 जस्तो महिनामा गर्छु भन्ने एउटा त्यस्तो मनमा चाहिँ लाग्थ्यो। एक जस महिनामा 30,000 रुपियाँ कमाउँछु भन्ने सोच त्यस्तो हुन्थ्यो। तर पनि अनि आर्थिकको कमीले गर्दा जस्तै मैले पसल गर्ने पनि पैसा मसँग खासै आर्थिक थिएन, तर पनि मसँग 20,000 रुपियाँ 5,000 तलबले पनि 20,000 रुपियाँ बचाएको जो श्रीमतीले रहेछ, त्यो 20,000ले गर्दा अनि 20,000ले हामी लगानी गर्दै गयौँ। वास्तवमा 20,000ले अलिक अहिले त्यो सोच्दाखेरि पनि म साँच्चीकै अचम्म लाग्छ कि 20,000ले अहिले मेरो बिजनेसलाई 20,000 भनेपछि मान्छे को पत्याउँछ? कोही पनि पत्याउँदैन कि त्यो 20,000 रुपियाँ मसँग थियो। अनि 20,000 मसँग थियो, एकजनाको त्यो 1 लाखको काटाकुटा सामान, बेच्ने सामान थिएन, काटाकुटा कम्प्युटर के के थियो। अनि त्यसको ऋण मेरो नाममा गरिदियो त्यो मान्छेले चाहिँ। अनि त्यसपछि त्यो ऋण मेरो नाममा गरिसकेपछि म अनि जस्तै 1 लाख रुपियाँ मेरोमा ऋण थपियो, किनकि त्यसको ऋण मैले आफूले अब लगेँ त्यो पसल किन्नलाई पनि। त्यसको पसल पनि राम्रो थिएन, थोत्तो पसल थियो। मैले पनि अब मलाई मात्रै पसल चाहिएको, अहिले खासै पछि आफूले गर्ने हो भन्ने कुरा त्यो मनमा एउटा त्यस्तो भएको कारणले अनि म त्यसरी गएँ। त्यसपछि गर्दै गर्दा एउटा त्यो संस्था थियो, त्यो संस्थाको नाम ठ्याक्कै ग्रामीण ब्याङ्क जस्तै त्यो संस्था, त्यसले मलाई ऋण चाहिँ 30,000 दियो कि। अनि 30,000 दिएपछि त्यहाँ मसँग मोबाइल चाहिँ 5 पिस मोबाइल मात्र आयो 30,000मा चाहिँ। मैले टच मोबाइल काँचो हालेर 5 पिस मोबाइल 2-4वटा चार्जर आएको थिएँ। अनि त्यसो गर्दै गर्दै गएँ, त्यो पनि फेरि उधारो, एउटा मोबाइल उधारो फस्यो। अनि समस्या त आयो त, जस्तै समस्या आयो उधारो फसेपछि अब 5,000को मोबाइल उधारो पाइगयो, अब त्यसमा जुन सामान थोरै धेरै समस्या आयो। अनि त्यसपछि पछि ऋण पनि गर्दा गर्ने क्रममा चुक्ता भएछ। त्यो सबै प्रभुको इच्छा अथवा परमेश्वरको इच्छा नभए त कुनै काम पनि सफल भएन। हामी अहिले जस्तै आफ्नो सिप र आफ्नो ज्ञान बुद्धिले केही पनि हामी हुँदै रहन्छ भन्ने कुरा मैले अहिले बुझ्दै जाँदाखेरि थाहा भयो कि साँच्चीकै हामीसँग अब धन छ अनि सम्पत्ति छ भनेर हामीले साँच्चीकै त्यो कहिले पनि त्यस्तो जिद्दी, कहिले पनि त्यो धाक नदेखा पनि हुने रहेछ भन्ने कुरा मैले आफूले पनि बुझेँ। किनकि त्यो त प्रभुले दिनुहुने हो। किनकि हामीले परमेश्वरलाई पहिलो स्थान राख्यौँ भने त्यो त धन सम्पत्ति भन्ने कुरा त त्यो पछिको कुरा हो। किनकि प्रभु नै पहिलो हुनुहुन्छ, किनकि परमेश्वर नै हाम्रो पहिलो स्थान हुनुहुन्छ। त्यो धन सम्पत्ति, घर, जमिन जग्गा, त्यो पसल फसल भन्ने कुरा तिनीहरूको पछिको कुरा छ। त्यो त प्रभुले हामीलाई पछि दिने त्यो त आशिष म त्यो सम्झिन्छु। किनकि हामीलाई परमेश्वरले त्यो पछि दिने आशिष हो। जस्तै पसल परमेश्वरले मलाई जस्तै पछि आशिष दिनुभएको, म सधैँ भन्छु कि कहिलेकाहीँ प्रार्थना गर्ने क्रममा पनि, अनि त्यो परमेश्वरले मलाई साँच्चीकै दिनुभएको एउटा आशिष हो। किनकि त्योबाट प्रभुको महिमा हुनुपर्छ भन्ने त्यो परमेश्वरले दिनुभएको त्यो म आशिष सम्झिन्छु। अनि त्यसबाट मैले अहिले जे होस्, राम्रै भएको छ भनौँ परमेश्वरको कृपाले, अनि परमेश्वरले सहायता गर्नुभएको छ। अनि र अस्ति एउटा कुरा भर्खरै पनि त्यो घरको विषयमा कुरा गर्नु पर्दाखेरि त्यहाँ पनि परमेश्वरको ठुलो योजना भएको छ, परमेश्वरको ठुलो त्यहाँ इच्छा भएको छ। मैले चाहिँ एउटा घर हेरेको थिएँ जुन त्यो कृषि विकास ब्याङ्कको उतापट्टि, मेरो इच्छा चाहिँ त्यहाँ थियो। साँच्चै भन्नुपर्दाखेरि मैले अब त्यहाँ एकजना दलाली आउँथ्यो कि त्यसले तल तल भन्थ्यो, मैले चाहिँ ठिकै छ माथि गर्नु पर्ला यसो पसल गर्नलाई भन्ने मेरो आफ्नो सोच त्यसरी भइरहेको थियो कि मेरो आफ्नो भित्रको सोच चाहिँ भन्नुपर्दाखेरि। तर पनि प्रभुको इच्छा चाहिँ त्यस्तो रहेछ। किनकि त्यो पछि प्रभुको इच्छा बुझ्दाखेरि हामीले पछि बुझ्दै बुझ्दै कुराहरू बुझ्दाखेरि जाँदाखेरि त्यो हाम्रो इच्छाद्वारा कुनै काम पनि हामी सफल हुँदैनौँ। किनकि आज हाम्रो इच्छा त आज धेरै इच्छाहरू हुन्छ हाम्रो, कहाँ जाने अनि कहाँ बस्ने, हाम्रो त्यो इच्छा चाहिँ सफल खासै मानिसको हुँदैन। हामी आफ्नो मन परी गऱ्यौँ भने त्यो भोलि हामी आफैमाथि त्यो समस्या आइपर्छ। हामीले त्यो कुरा बुझ्नुपर्छ। किनकि साँच्चीकै मैले चाहिँ त्यो बुझेँ, मैले साँच्चीकै त्यो लगिदिएको भए, पैसा पहिल्यै फसाइदिएको भए आज ठुलो समस्यामा म पनि आफू पनि हुन्थेँ कि।
अनि त्यो पैसा फसाउनु पनि परमेश्वरको सबै माथि योजना थियो, किनकि म पैसा दिन गइरहेको थिएँ एक दिन, अनि त्यहाँनिर पैसा चाहिँ अब ब्याङ्कको कारणले काचाकुचा के के भएर मिलेन क्या। त्यो पछि मैले राति फेरि परमेश्वरको एउटा इच्छा, साँच्चीकै त्यो परमेश्वरको इच्छा नभइदिएको भए, आज परमेश्वरको एउटा योजना नभइदिएको भए आज पैसा त फस्थ्यो नि त। आज किनकि आज धन सम्पत्ति पनि त्यो परमेश्वरले नै माथिबाट दिनुहुन्छ, परमेश्वरले नै आज मानिसलाई जुटाउनुहुन्छ। त्यसै गरी अनि मैले पछि एक दिनको निर्णय, त्यो आधी घन्टाको निर्णयपछि फेरि एक दिन त्यो भएन, काम भएन। त्यसपछि भोलिपल्ट अनि ठ्याक्कै अर्को काम भइदियो, अर्को काममा हामी बैनै नै भयो क्या त्यो, किनकि बैना हुनु पनि त्यो परमेश्वरको, सायद परमेश्वरको त्यो इच्छा नभएको भए त्यो कुनै पनि काम हुन्थेन। त्यहाँनिर पनि परमेश्वरको ठुलो इच्छा भएको छ, किनकि मैले आफूले महसुस गरेको छु प्रभुले त्यहाँ पनि मलाई चलाउनु भएको छ, त्यहाँ पनि परमेश्वरले मलाई साँच्चीकै अनि परीक्षा दिनुभएको छ, किनकि त्यहाँ परमेश्वरले मलाई जाँच्नु भएको छ, किनकि अनि त्यहाँ परमेश्वरले म आफूलाई पनि चलाउनु भएको म देखिरहेको छु कि, किनकि मैले अब यता गरिरहेको थिएँ, अनि जस्तै मैले यतै गरिदिएको भए, मेरो आफ्नै जिद्दीले यतै गरिदिएको भए त्यहाँ आज म फस्थेँ, सायद मलाई त्यहाँ राम्रो हुन्थेन। किनकि अहिले प्रभुले जे होस्, तल बसपाराको तपाईँहरूले पनि देख्नुभएको होला त्यो घर, अनि मैले त्यहाँ जे होस् पाएको छु भनौँ, जस्तै प्रभुको योजना अनुसार अब सबै लगभग काम भइसकेको छ। अब 16 लाख जति दिनु बाँकी छ, 15-16 लाख। अब तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला। अब त्यति पैसा मेरो आफ्नै संस्थामा छ, अनि 30 लाख जति त्यो उठेको छैन कि त्यो पैसा दिन मानिरहेको छैन त्यो संस्थाको मान्छेले। अब त्यसले पनि दिनुपर्ने हामीले अब चुक्ता गरेर उहाँले भन्नुभएको छ 10-11 गतेबाट त्यहाँ सर भन्नुभएको छ। अनि त्यो कारणले मैले अब चुक्ता नगरेसम्म अगाडि बस्न पनि आफूलाई अलिकति समस्या जस्तै लाग्छ, किनकि पूर्ण रूपमा जस्तै पैसा दिइसकेपछि मानिस फ्रिडम हुन पाएपछि अलिक छुट्टै त्यो मजा हुन्छ कि, त्यो भएर सबै कुरा त्यो परमेश्वरले नै सहायता गर्नुभएको छ भने सबैजनाले प्रार्थना गरिदिनु होला। मेरो विषय म यति नै राख्छु।